सिंहदरबार सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, राष्ट्रपतिले सुरक्षा नदिने त्यहाँभित्रको बटालियन, अनि हामी चाहिँ सुरक्षित छौँ अब निष्पक्ष निर्वाचन भयो भनेर निर्णय गर्न थाल्यो भने योभन्दा मूर्खताहरू केही पनि हुँदैन। न्यायाधीशहरू थरथर काम्दैछन्, सर्वोच्च अदालतका न्यायाधीश थरथर काम्दैछन्। तपाईँहरूले जे भने पनि संविधान क्षतविक्षत भएको छ, भैँचालो गएको छ। अब भन्छ नि यो डुब्दै गर्दा परालको त्यान्द्रो देखिने यसो तैरिने खालको सकिन्छ कि भनेर राष्ट्रपतिले त्यान्द्रो समात्नु भएको छ। बस त्यति मात्रै हो। उहाँले सक्ने गर्नु हो। उहाँलाई पनि धन्यवाद छ मेरो, उहाँले सक्ने गर्नु। त्यहाँ आगलागी भएको छ, यहाँ सुरक्षा प्रमुख बसेर म सुरक्षा दिन सक्दिनँ भन्छ। आन्दोलन गर्ने मान्छे त थुतेर निकाल्छु के सही गर भन्छ। के गर्नु उहाँले? एकजना व्यक्तिले, उहाँ त्यसलाई एकजना व्यक्ति हुनुभयो, राष्ट्र प्रमुख पनि जस्तो देखिन सक्नु भएन, अवस्थै भएन नि त। त्यो त हामीले बुझ्न सक्छौँ त्यो कुरा। यो संविधानको मूल आस्था, मूल यसको फिलिङ मैले बुझेसम्म के भने यो जनताको सर्वोच्चता कायम गरेको संविधानले, जनताको निर्वाचित संस्था संविधान सभाले बनाएको संविधान भएको हुँदा सार्वभौम सत्ता, राजकीय सत्ता पूर्ण रूपले जनतामा छ। आवधिक निर्वाचनद्वारा जनताले त्यो आफ्नो अधिकारको प्रयोग गर्छन्।